मङ्सिर 16 गते उपनिर्वाचन सम्पन्न भएर स्थानीय तहका रिक्त 44 पदमा नयाँ जनप्रतिनिधिहरू आएका छन्। ओखलढुङ्गा र कैलाली जिल्ला समन्वय समिति प्रमुख सहित नेपाली काङ्ग्रेसले 19, माओवादी केन्द्रले 11, एमाले 8, जनता समाजवादी पार्टी नेपालले 2, राष्ट्रिय स्वतन्त्र पार्टीले 1, एकीकृत समाजवादीले 1, नेपाल मजदुर किसान पार्टीले 1 र स्वतन्त्र उम्मेद्वारले 1 पदमा जिते। रिक्त 44 मध्ये 3 ठाउँमा निर्विरोध निर्वाचित भएका थिए भने 41 ठाउँमा मतदान भएको थियो। 2 वर्षअघि निर्वाचित भएका जनप्रतिनिधिहरूको निधन वा अन्य कारणले रिक्त भएका यी 41 स्थानमा यसपालि उपनिर्वाचन भएको हो। यसरी रिक्त हुनेमा काङ्ग्रेसका 25, एमालेका 7, माओवादीका 8, जसपाका 1 र स्वतन्त्र 1 पद थियो। नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनको परिणाम उत्साहजनक भएको र यसले आगामी निर्वाचन एक्लै लड्ने आधार तयार गरेको निष्कर्ष निकालेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा बसेको केन्द्रीय कार्यालयको बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकमा स्थानीय तह उपनिर्वाचनको प्रारम्भिक समीक्षा गरिरहेको छ। जितेका सिट संख्या र लोकप्रिय जनमत दुवै हिसाबले प्राप्त परिणामलाई उत्साहजनक भएको निष्कर्ष निकालिएको छ। बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले भने, यसले अब आगामी निर्वाचन आफ्नै एजेन्डा र पहिचानसहित एक्लै निर्वाचन लड्ने आधार तयार गरेको छ भन्ने बैठकको निर्णय हो। यसअघि पार्टीले जितेका रुकुम पूर्वको पुथा उत्तरगंगा र हुम्लाको सर्केघाट गाउँपालिका जोगाएर बाँकी पालिका र वडामा थप गर्नुका साथै लोकप्रिय जनमतका हिसाबले दोस्रो हुनुलाई माओवादी केन्द्रले उपलब्धिको रूपमा लिएको छ। भयभरका सबै दलहरू मिलेर गठबन्धन गर्दा पनि रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा भारी मतान्तरले विजय हुनु, त्यहाँको अर्को वडामा निर्विरोध हुनु, जाजरकोटको नलघाट नगरपालिका, मोरङको ग्रामथान गाउँपालिका, नुवाकोट, उदयपुर, गोरखा, धनुषा, डोल्पाका वडाहरू लगायत ठाउँमा भारी मतान्तरले विजय हुनु, पहिले तेर्सोमा पनि निकै कमजोर स्थितिमा रहेको काठमाडौँको किर्तिपुर नगरपालिका सहित 12 ठाउँमा उल्लेख्य मतसहित दोस्रो हुनु आदिलाई पार्टीले जनतामा माओवादीप्रति बढ्दो विश्वास र उत्साहको रूपमा लिएको प्रवक्ता सापकोटाले जानकारी दिए। किर्तिपुरमा दोस्रो भए पनि यसलाई जनता र कार्यकर्ताले जितकै रूपमा लिएको उनको भनाइ छ। विगतमा जनतासँगको सम्बन्ध थप प्रगाढ बनाउन नसक्नुमा हाम्रो केही गल्ती कमजोरी भएकै हो। पार्टी र जनता दुवैको कुरा मिल्दै गएको छ, उनले भने। हाम्रो पार्टीले पनि जनतासँग सम्बन्ध प्रगाढ बनाउन नसक्नुलाई कमजोरीको रूपमा लिँदै आफ्नो वर्गप्रति फर्कने अभियान सुरु गरेको छ भने जनताले पनि आफ्नो हितमा काम गर्ने पार्टी त माओवादी नै रहेछ भनेर पुनः बोध गर्न थालेका छन्। अहिले उपनिर्वाचनको सफलताको अर्थ पनि यो सँगै जोडिएको छ। पार्टीले केन्द्रीय कार्यालय र स्थायी समिति बैठक हुँदै देशव्यापी परामर्श बैठक मार्फत लिएको पहल कदमी र सबै नेता कार्यकर्ताहरू एकताबद्ध भएर खटिँदा नै उपनिर्वाचनबाट यो परिणाम प्राप्त भएको उल्लेख गर्दै प्रवक्ता सापकोटाले भने, यो उपनिर्वाचनले वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्जागरणका लागि हामीलाई थप आधार दिएको छ। 41 स्थानमा भएको उपनिर्वाचनमा काङ्ग्रेस एमाले नै प्रतिस्पर्धी हुने ठानिएको बेला माओवादी केन्द्र पनि सशक्त ढङ्गले आएको देखिन्छ। कतिपय स्थानमा पराजय बेहोरेको भए पनि एमाले र काङ्ग्रेसले जितेका कतिपय स्थानमा माओवादीले आफ्नो विजयको झण्डा फहराएको छ। यो परिणामले 2064 साल दोहोरिने भन्दै माओवादी वीरतामा खुसियाली छाएको छ। जनताको अपार समर्थन र पार्टीका उम्मेद्वार सफल भएपछि हौसिएका प्रचण्डले 2064 साल फर्किएको दावी गरेका छन्। प्रचण्डले बधाई दिनुभयो, 2064 पूर्वबाट फर्कियो भन्नुभएको छ। प्रचण्डसँगको टेलिफोन कुराकानीपछि सो क्षेत्रका सांसद अमनलाल मोदीले भने, जनता कसैको ठेक्का होइन, यो कुरा काङ्ग्रेस एमाले बुझ्नुपर्छ। माओवादीले पाएको अहिलेको मत परिणामले उक्त पार्टीको पुनरागमन हुने काङ्ग्रेस र एमाले निर्माण गर्न खोजेको भाष्यलाई चिर्ने राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेल बताउँछन्। माओवादी अब सकियो भन्ने खालको एउटा भाष्य काङ्ग्रेस र एमाले बनाउन खोजेका थिए, तर यो उपनिर्वाचनले त्यो भाष्यलाई चिरेको छ। पूर्वमा आउँदा मोरङको सचेत ठाउँको गाउँपालिका नै काङ्ग्रेसबाट खोसेर माओवादीले जित्यो। पोखरेलले भने, एमाले मतमा निकै तल रहेर तेर्सो भयो। माओवादीले पहाड तराई आफ्नो गढ अर्काको गढ गरी सबैतिर जितेका कारण माओवादीलाई सकिएको सकियो भन्ने खालको भाष्यलाई चिरेको पोखरेलको भनाइ छ। 2084 सालसम्म माओवादी सत्ताको खेलमा नलाग्ने र पार्टी एक ढिक्का बनाउने हो भने सशक्त भूमिकाको रूपमा आउने उनको विश्लेषण छ। माओवादीले 2084 सालसम्म सत्ताको खेलमा नलागेर जनताकै बीचमा गएर अझ गहन ढङ्गले काम गर्ने, अन्य माओवादी शक्तिसँग एकताको प्रयास गरेर अगाडि गयो भने यो एउटा सशक्त शक्तिको रूपमा यसले पुनरागमन हुन सक्ने सङ्केत देखायो, पोखरेलले भने। प्रचण्डले 2064 साल फर्काउँछु भनेर एउटा उद्देश्य लिएको, कार्यकर्तामा विश्वास भरेको जिकिर गर्दै पोखरेलले 2064मै नपुगे पनि एउटा बलियो शक्तिको रूपमा उदय हुन सक्ने सम्भावना औल्याए।